सिसाको स्याउको कचौरा तपाईहरुले देख्न सक्नुहुन्छ। यो सिसाको स्याउको कचौरा हो। यताबाट देख्न सक्नुहुन्छ। ओहो, रोटी खाँदै पकाउँदै के हो, अब भात पनि खान्छौँ। म आज अन्डाको तरकारी पकाउँछु। आज तपाईहरुले देख्नुहुन्छ यहाँ एउटा निकै अनौठो चिज। आज यहाँ हाम्रो स्कुलमा चाहिँ प्रोग्राम थियो। अब हामीलाई म्यामहरूले के दिनुभएको छ ल हेरौँ है त सबैजनाले। के त नजिकबाट 1 2 3 गो। अरे बाफ रे बाफ, यो त पुरै के हो, सिँगै छ त। ओहो, सबैजनाले यहाँ देख्न सक्नुहुन्छ। अरे बाफ रे बाफ, अरे ओहो। ल यो चाहिँ चटनी जस्तो रहेछ। यो जुन यहाँ सबैजनाले देख्न सक्नुहुन्छ, यो सलाद हो कि के हो, अचार। ल यति हो कुरा। अब तपाईँहरूले देखिहाल्नुभयो यहाँको खानपिन अरबी घरको। एभ्रीवान तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ पुलाउ हो, यो चाहिँ मटनको रहेछ। अब यसमा यो तताएर यहाँभित्र चाहिँ रहेको छ पुरै मटन। हामीले यो हिजो खाएनौँ, हिजो भात खाइसकेका थियौँ। यहाँभित्र चाहिँ पुरै मटन चाहिँ फ्रिजमा राखेको थियौँ हामीले। मैले चाहिँ पुलाउ र यो मासु सबै हालेर छोपिदिएको छु। अब सानो ग्यास पारेर देख्न सक्नुहुन्छ पुलाउ चाहिँ एकदम राम्रो भइसकेको छ। अब पुलाउ चाहिँ निकै स्वादिष्ट खुसबुदार जस्तो देखिन्छ। अब यसलाई राम्रोसँग तताएर भुटेर हामी खान्छौँ। यो मासु चाहिँ एकदम पाक्ने गरी पकाएको हुँदो रहेछ, पुरै राम्रोसँग। अब हामी चाहिँ पुलाउ खान लागेको। गुड मर्निङ एभ्रीवान, अहिले चाहिँ 6 बजिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ ड्युटीमा आइसकेँ। यहाँ देख्नुहुन्छ कस्तो राम्रो भ्यू, बिहान मर्निङ भ्यू कस्तो ब्युटिफुल लाग्यो मलाई चाहिँ है। आकाशमा हेर्दाखेरि यस्तो रातो रातो खालको आकाश, चरा पनि उडिरहेको छ, एकदम एट्र्याक्टिभ छ। आकाशमा चाहिँ कस्तो थरी थरीको रङहरू जस्तो मिसिएको जस्तो देखिरहेको थियो। अनि मैले भिडियो बनाएको त्यहाँ देख्नुहुन्छ जुन पनि देखिरहेको छ। Wow, such a beautiful morning view. त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ प्लेन गइरहेको छ, प्लेन उडेर गइरहेको छ, कता गयो। Everyone, you can see here such a beautiful view. देख्न सक्नुहुन्छ यतातिर चाहिँ प्लेन उड्दा यस्तो सेतो लाइन बस्ने के किन हो, उता उडिरहेछ नि, हो गइरहेछ नि, यो सेतो लाइन बस्ने के यतातिर चाहिँ देख्न सक्नुहुन्छ। अर्को पनि सँगै प्लेन उता गइरहेछ, एउटा प्लेन यता गयो, एउटा प्लेन उता गयो सिधै। एभ्रीवान, अहिले चाहिँ यो यतापट्टि राइट साइडबाट यता गइरहेको रहेछ अर्को एउटा प्लेन। त्यो प्लेनको चाहिँ पुरै डिरेक्सन सेतै भएको छ क्या, यो प्लेन चाहिँ अझै धेरै सेतो भएको छ क्या, ल देख्न सक्नुहुन्छ। ओ प्लेन हिँडिरहेछ नि। अब यो डिरेक्सन यिनीहरूको यो प्लेनको डिरेक्सन यस्तो बन्यो, यो किन बन्यो त? यहाँको आकाश चाहिँ यस्तो हो कि अथवा हुस्सु लागिरहेको छ कि माथि?